नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। आज मलाई अति नै खुसी लाग्यो, किनभने मैले हमेसा भिडियोमा भनिराखेको हुन्छु, सानो सानो आउँदो भाइ बहिनीहरूलाई हामीले यो ठाउँहरू देखाउनुपर्छ, हाम्रो पुर्खाहरू चिनाउनुपर्छ भनेर भनिराखेको हुन्छु। अनि आज यो फोटो पठाइदिने भाइ पनि सानो भाइ हो। यसरी फोटोहरू पठाइदिँदाखेरि मलाई यति खुसी लाग्यो आज, हेर्दो रहेछ अनि उहाँहरूलाई पनि मनमा लाग्दो रहेछ भन्ने खालको मलाई भावना भयो। एकदमै सुन्दर सुन्दर दुईटा फोटो पठाइदिनु भएको छ। अनि यो भिडियोमा म तपाईँहरूलाई तिनवटा फोटो देखाउँछु। दुईटा हाम्रा सानो भाइ आदित्य राई, सायद उहाँ धजेबाट हुनुहुन्छ होला, त्यहाँ सायद टिचर गर्नुहुन्छ होला, उहाँको आइडीमा, प्रोफाइल आइडीमा त्यस्तै लेखेको छ है। मैले उहाँसँग धेरै मेसेन्जरमा बात पनि गरेँ। अनि उहाँ आदित्य भाइ चाहिँ यति सानो भएर पनि यस्तो पुरानो पुरानो चिजहरूलाई सँगालेर मलाई पठाइदिनु भयो। पहिला पनि पठाइदिनु भएको थियो, तर त्यो फोटो चाहिँ मैले पहिल्यै देखाइसकेको थिएँ हजुरहरूलाई, त्यसले गर्दा देखाइनँ। तर आज हेर्नुहोस् कति मिठो, कति सम्झना, कति प्यारो यो क्षण, यति मिठो फोटो पठाइदिएको छ। तपाईँले त्यो बस स्ट्यान्ड हेर्दाखेरि बितेको अतीतहरू झलझल याद आयो होला। जब 70, 80, 90सम्म हामी गाउँ बस्तीबाट या टी गार्डनतिरबाट आउने एउटै मात्रै साधन थियो, त्यो थियो बस। यसरी बसको मात्रै सहारा हुन्थ्यो, आश हुन्थ्यो, अनि भाडा पनि कम्ती लाग्थ्यो। त्यसले गर्दाखेरि यो बससँग हाम्रो धेरै मिठो सम्झनाहरू छ साथीहरू। अनि आदित्य भाइलाई धेरै धेरै धन्यवाद, यति सानो भएर पनि यति पुरानो फोटोहरू सँगालेर मलाई पठाइदिएछौ। खुसी लाग्यो भाइ, thank you so much तिमीलाई है। यसरी नै सबैजनाले हाम्रो पुरानो पुरानो चिजहरूलाई हेर्नुपर्छ। कस्तो मजाको छ हेर्नुहोस् न मेमोरी। यो हाम्रो पुरानो बस स्ट्यान्ड सबैले चिन्छ। अब अहिले चाहिँ यहाँनिर सानो गाडीहरू, एम्बेसेडरहरू राख्छ होइन, त्यो मारुति भ्यानहरू भनौँ, जो चाहिँ लेबुङ, सिंहमडी, सिन्डिकेट चल्ने गर्छ। तर पहिला चाहिँ यहाँनिर ठुलो बस स्टेसन थियो भनौँ है, सबै बसहरू यहीँ पाइन्थ्यो। तर अब अहिले चाहिँ चेन्ज भएको छ। अनि यो पुरानो फोटो हेर्नुहोस् त, यो साल चाहिँ भाइले लेखेको छैन रहेछ। यो मलाई जहाँसम्म लाग्छ यो त्यही 70, 80 या 90तिरकै फोटो होला है। तपाईँले पनि यसो हेर्नुहोस् अनि तपाईँहरूलाई थाहा छ भने भन्नुहोला। अर्को पनि त्यति नै सुन्दर छ, हेर्नुहोस् है। हेर्नु त, यो बसहरू अब अहिले पनि चल्छ, यो एनबिएसटिसीको बस त अहिले पनि चल्छ होइन, तर अलिकति पहिलाको ढङ्गमा चल्दैन यो। तर यो पहिलाको पुरानो सम्झना, अति नै मिठो प्यारो सम्झना तपाईँहरूलाई पक्का पनि मनपर्छ होला है। हजुरहरूलाई आफ्नो पनि एउटा के अतीतहरू छ भने तपाईँहरूले पनि साझा गर्नुहोला। अनि युट्युबतिर, फेसबुकतिर जहाँ पनि हेर्नुहुन्छ, नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है, फलो गरिदिनु होला, अनि सबै साथीहरूलाई सेयर पनि गरिदिनु होला। मिठो सम्झना छ साथीहरू, प्यारो सम्झना छ। अनि अर्को फोटो देखाउँछु म तपाईँहरूलाई। त्यो फोटो चाहिँ यो हो, हेर्नुहोस्। यो त झन् यति गहिरो इतिहास लुकेको रहेछ यो फोटोमा, सायद हजुरहरूले चिन्नु पनि हुन्छ होला। यो फोटो चाहिँ कहाँको रहेछ भने हाम्रो पुरानो समय, आजभन्दा 40-45 साल अगाडिको फोटो रहेछ। अनि कहाँको रहेछ भन्दाखेरि चाहिँ हाम्रो दार्जिलिङ सेन्ट जोसेफ कलेजको रहेछ। त्यस समयमा यो एउटा फुटबल खेलेको फोटो होला त्यस्तो लाग्यो मलाई, त्यहाँ बिचमा फुटबल राखिरहेको जस्तो देखिरहेछ है। अनि उहाँ जसले पनि फोटो पठाइदिनु भयो उहाँले भन्नुहुँदै थियो नाम चाहिँ मेन्सन नगरिदिनुहोस् ल भन्नुभयो, त्यसले गर्दाखेरि मैले नाम चाहिँ भनेको छुइनँ। तर यो धेरै सुन्दर अनि प्यारो फोटो छ। उहाँले लेख्नु पनि भएको थियो यो फोटो कमसेकम 42देखि 44 वर्ष चाहिँ भयो भनेपछि त्यही हो, 85-90को होला यो, 1985 1990को फोटो होला। तपाईँहरू कसैले चिन्नुहुन्छ भने भन्नुहोला। हेर्नुहोस् कति मिठो मिठो सम्झनाहरू छ साथीहरू, सबैले सँगालेर राखेको हुन्छ है। अनि धेरैले आजकल त मलाई धेरैले फोटोहरू पठाइदिनुहुन्छ, खुसी लाग्छ। अनि अघि मैले देखाएको सानो भाइले पठाइदिएको है। यसरी आउँदो दिनहरूमा पनि सानो सानो भाइहरूले अझै हेरोस् हाम्रो पुरानो चिजहरूलाई भन्न चाहन्छु। तपाईँहरूलाई यो तिनवटा फोटो कस्तो के लाग्यो हजुरहरूले पनि यसो कमेन्ट गरेर भन्नुहोला। मैले अघि पनि भनिहालेँ, मन पऱ्यो भने सेयर गरिदिनु होला। तपाईँहरूले सेयर गरिदिनु भयो भने अझै हाम्रो अरू अरू गोर्खाली परिवारमा सानो सानो हाम्रो भाइ बहिनीहरू भएकोमा पुग्छ है, उहाँहरूलाई पनि थाहा हुन्छ। यो सेन्ट जोसेफ कलेजको अति नै सुन्दर मेमोरी हेर्नुहोस्, तपाईँहरूलाई अलिकति जुम गरेर देखाइदिन्छु, काटिन्छ होला सायद है, तपाईँहरूले चिन्नुभयो भने भन्नुहोला। हेर्नुहोस् कति प्यारो छ। अब अहिले उहाँहरू कति एजको हुनुहुन्छ होला है, या अब कतिजना हुनुहुन्न होला। यस्तो सम्झनाहरू बटुल्ने क्रममा हमेसा मेरो मन चाहिँ एकदमै पग्लिराखेको हुन्छ साथीहरू, किनभने यो फोटोहरू हेर्दाखेरि धेरै माया लाग्छ। तपाईँहरूलाई त्यस्तो अवश्य हुन्छ होला, किनभने यो बितेर गएको दिनहरू हो है, सम्झिँदाखेरि मन कटक्क दुखेर आउँछ। तपाईँहरूसँग आफ्नो केही अतीतहरू छ भने तपाईँहरूले पनि सेयर गर्नुहोस् है, मजा आउँछ, खुसी लाग्छ मन है, मन हल्का हुन्छ। त्यसले गर्दाखेरि हजुरहरूलाई हमेसा भनिराखेको हुन्छ है, आफ्नो अतीतहरू पनि तपाईँहरूले पनि सेयर गर्नुहोला, मजा आउँछ क्या तपाईँहरूको त्यो अतीतहरू पढ्नु, बितेको दिनहरूमा के के भएको थियो होइन। ल हुन्छ साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद है। यो भिडियो मन पऱ्यो भने कमेन्टहरू गर्नुहोला अनि सेयर पनि गरिदिनु होला। ल हुन्छ, धन्यवाद सबैमा।